दुईजना चाहिँ विपरीत लिङ्गका मान्छे सँगै बसेको छ, सँगै सेयरिङ गरेको छ भने त्यसमा बेड सेयरिङ पनि हुनसक्छ। यो कथम कथाचित भइहाल्यो भने पनि आत्तिनुपर्ने, डराउनु पर्ने, स्ट्रेसमा बस्नुपर्ने, खाना छोड्नुपर्ने, रोएर बस्नुपर्ने, कोठामा थुनिनुपर्ने हैन जस्ता चाहिँ गतिविधिहरू चाहिँ गर्नु आवश्यक छैन। किशोरी अवस्थामा चाहिँ प्रेग्नेन्ट भएछ भने, गर्भवती भएछ भने गर्भपतन गर्न नेपालको कानुनले छुट दिएको छ। नेपालको कानुनले के भन्छ भन्दाखेरि 16 वर्ष पार गरिसकेको कुनै पनि महिलाले आफ्नै मन्जुरीमा, भन्नुको मतलब उसलाई उसको श्रीमानको मन्जुरी चाहिएन, उसलाई बोयफ्रेन्डको मन्जुरी चाहिएन, उसलाई उसको अभिभावकको मन्जुरी चाहिएन, उसले आफ्नै मन्जुरीमा मान्यता प्राप्त अस्पताल वा स्वास्थ्य संस्थामा गएर कानुनी रूपमा चाहिँ गर्भपतन गर्न पाउने उसको अधिकार छ। नमस्कार, म डाक्टर बालकृष्ण साह, म प्रसुती तथा स्त्रीरोग विशेषज्ञ, हाल म विराटनगर मोरङ सहकारी अस्पतालमा छु र आज मैले गर्भपतनको विषयमा र त्यो पनि विशेष गरी टिनेजरहरू, हाम्रो किशोरीहरूको पीडाहरूलाई चाहिँ म भन्न खोजिरहेको छु। आशा छ तपाईँहरूलाई मन पराउनु हुनेछ। अहिले किशोरीहरूमा चाहिँ गर्भपतन गराउने क्रम चाहिँ छ, देखिन्छ। अब यो क्रम त पहिला पनि थियो होला, तर पहिला चाहिँ के थियो भन्दाखेरि पहिला चाहिँ उनीहरू डराएर लुकीछिपी गर्नुपर्ने हुन्थ्यो र जसको कारणले गर्दाखेरि कति किशोरीहरूको चाहिँ अवस्था नराम्रो हुने, पछि गएर बच्चा नपाउने त्यस्तो पनि देखिएको थियो भने कतिपय किशोरीहरूले चाहिँ गर्भपतन गर्न नपाएकै कारणले गर्दाखेरि सुसाइड पनि गर्नु परेको बाध्यताहरू थियो। तर अहिले नेपालको कानुनले चाहिँ आत्महत्या नै गर्नुपर्ने अथवा गर्भको कारणले चाहिँ मृत्यु नै हुनुपर्ने जस्ता समस्याहरूलाई चाहिँ अन्त गरेको छ। यो तपाईँहरूको लागि, हाम्रो लागि राम्रो कुरो पनि हो। तर यसको अर्थ चाहिँ हामी चाहिँ असुरक्षित यौन व्यवहारतिर चाहिँ लम्किनु पर्छ भन्ने कुरा चाहिँ होइन। हामी आफैमा संयमित चाहिँ हुनुपर्छ र भरसक गर्भपतन गराउनु पर्ने बाध्यता चाहिँ नआओस् भन्नेतिर चाहिँ सजग हुनुपर्छ। तर कथम कथाचित भइहाल्यो भने पनि आत्तिनुपर्ने, डराउनु पर्ने, स्ट्रेसमा बस्नुपर्ने, खाना छोड्नुपर्ने, रोएर बस्नुपर्ने, कोठामा थुनिनुपर्ने हैन जस्ता चाहिँ गतिविधिहरू चाहिँ गर्नु आवश्यक छैन। तपाईँहरू खुलेर कुरा गर्न सक्नुहुन्छ, खुलेर सेवा लिन सक्नुहुन्छ। के गर्नुपर्छ त यो सेवा लिनलाई भन्ने कुरा चाहिँ म भनिहाल्छु। त्यसपछि कसरी चाहिँ गर्भ रहनबाट जोग्ने भन्ने कुरामा पनि म जोड दिन्छु। पहिलो सुरु त किशोरीहरू पनि महिनावारी सुरु भइसकेपछि उनीहरूको गर्भ रहन सक्छ र अहिले हामी living together, get together, peers party हैन, नाइट फायरिङ गर्ने, क्याम्पेनमा जाने हैन, बाहिर जाने, साथीहरूसँग बस्ने, यो किसिमको चाहिँ एउटा ट्रेन्ड बढ्दो छ। केही हदसम्म यो राम्रो पनि होला र यसले गर्दाखेरि केही विकृतिहरू पनि आएको छ। हामी घरबाट टाढा बस्छौँ, परिवारबाट टाढा बस्छौँ, हामीलाई साथ दिने मान्छे हाम्रो साथी हुनसक्छ, साथी केटीको साथी केटा पनि हुनसक्छ, केटाको साथी केटी पनि हुनसक्छ र दुईजना चाहिँ विपरीत लिङ्गका मान्छे सँगै बसेको छ, सँगै सेयरिङ गरेको छ भने त्यसमा बेड सेयरिङ पनि हुनसक्छ। यो एकदम नयाँ कुरा होइन, तर हामीले केही संयमित हुनु चाहिँ आवश्यक हुन्छ। किन भन्दाखेरि किशोरीहरू भनेको चाहिँ बच्चा पाउने उमेर होइन भनेर भन्नुपर्छ। हामीले चाहिँ बच्चाको प्लानिङ गर्ने भने चाहिँ 20 वर्ष पार गरिसकेपछि मात्रै गर्नुपर्छ, नत्र भने यसले बच्चामा पनि कम्प्लिकेसन्सहरू ल्याउँछ र किशोरीहरूको स्वास्थ्यमा पनि कम्प्लिकेसन्स ल्याउँछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। कथम कथाचित किशोरी अवस्थामा चाहिँ प्रेग्नेन्ट भएछ भने, गर्भवती भएछ भने गर्भपतन गर्न नेपालको कानुनले छुट दिएको छ। नेपालको कानुनले के भन्छ भन्दाखेरि 16 वर्ष पार गरिसकेको कुनै पनि महिलाले आफ्नै मन्जुरीमा, भन्नुको मतलब उसलाई उसको श्रीमानको मन्जुरी चाहिएन, उसलाई बोयफ्रेन्डको मन्जुरी चाहिएन, उसलाई उसको अभिभावकको मन्जुरी चाहिएन, उसले आफ्नै मन्जुरीमा मान्यता प्राप्त अस्पताल वा स्वास्थ्य संस्थामा गएर कानुनी रूपमा चाहिँ गर्भपतन गर्न पाउने उसको अधिकार छ। उसले आफ्नै मन्जुरीमा त्यो सेवा लिन सक्छ। त्यसैले जब तपाईँ आफ्नै मन्जुरीमा आफ्नै इच्छाले कतै गएर राम्रो ठाउँमा राम्रो चिकित्सकबाट अथवा राम्रो स्वास्थ्यकर्मीसँग चाहिँ तपाईँले सेवा लिन पाउनुहुन्छ भने तपाईँले डराउनु पर्ने आवश्यकता किन? तपाईँले कोठा थुनेर रुनुपर्ने आवश्यकता किन? यो कुरालाई चाहिँ तपाईँले बुझ्नुपर्छ, डराउनु पर्ने आवश्यकता हुँदैन। तपाईँले कसैलाई चाहिँ लुकेर मेरो गर्भपतन गर्नुपर्ने कहाँ गर्ने भनेर कसैलाई चाहिँ डराएर सोध्नु पनि पर्दैन।
तपाईँले गर्भपतन, सुरक्षित गर्भपतन सेवाको लोगो भएको जुनसुकै अस्पतालमा जान सक्नुहुन्छ। र तपाईँहरूलाई एउटा कुरा भनिहालौँ, नेपाल सरकारका सबै तहका अस्पताल, इभन प्राथमिक स्वास्थ्य केन्द्रमा पनि यो सेवा उपलब्ध छ र यो सेवा निशुल्क गरिएको छ। 2073 सालदेखि यो सेवा निशुल्क गरिएछ। त्यस कारणले गर्दाखेरि पैसा पो धेरै लाग्ने हो कि, 10-12 हजार पो लाग्ने हो कि, कहाँबाट ल्याउने भन्ने कुरा पनि टेन्सन भएन। यो सेवा चाहिँ निशुल्क पाउनुहुन्छ। यदि तपाईँ 16 वर्ष पुग्नु भएको छैन भने त्यस बेलामा पनि यदि गर्भ रहिहाल्यो भने तपाईँले आत्तिनु पर्दैन। तपाईँ आफ्नै साथीसँग अथवा आफ्नो नजिकको नातेदारसँग, त्यो तपाईँ तर त्यो साथी चाहिँ 16 वर्ष पार गरेको हुनुपर्छ। आफ्नो नजिकको नातेदार जो त्यो नातेदार चाहिँ 16 वर्ष पार गरेको हुनुपर्छ। तपाईँको दाइ हुनसक्छ, तपाईँको ठुल्दाइ हुनसक्छ, तपाईँको मामा हुनसक्छ, तपाईँको काका हुनसक्छ, अथवा कोही भएन भने पनि तपाईँसँग जाने व्यक्ति जो कोही पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि तिनको मन्जुरीमा तपाईँले चाहिँ सूचीकृत स्थानमा चाहिँ गएर चाहिँ गर्भपतनका सेवा लिन सक्नुहुन्छ। ती सेवा दुई किसिमका हुन्छन्, एउटा औषधिको प्रयोग, एउटा चाहिँ प्लास्टिकको क्यानुलाले सफा गर्ने। तपाईँले दुई मध्ये तपाईँलाई जुन उपयुक्त लाग्छ त्यो रोज्न पाउनुहुन्छ। तर तपाईँ झुक्किएर पनि फार्मेसीमा गएर, औषधि पसलमा गएर चाहिँ आफ्नै इच्छाले चाहिँ औषधि नखानु होला। तपाईँको गर्भ परीक्षण नगरिकन औषधि नखानु होला। त्यसले तपाईँले जुन कुरा लुकाइराख्नु भएको छ त्यो कुरा झन् देखिन सक्छ। किन भन्दाखेरि औषधिको प्रयोगले तपाईँलाई अत्याधिक रक्तस्राव हुन सक्छ। धेरै रगत गएपछि निश्चित रूपमा अस्पताल लानुपर्ने हुन्छ। अस्पतालमा त्यो कुरा भनिएको हुँदैन, त्यस कारणले गर्दा तपाईँलाई सोध्न सक्छ, तपाईँको रिपोर्टहरूले देखाउन सक्छ र जुन कुरा तपाईँ लुकाइराख्नु भएको छ त्यो कुरा चाहिँ सबैले थाहा पाउने हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो बारेमा तपाईँले बेलैमा सचेत हुनुहोस्। यो एउटा पाटो भयो भने अर्को पाटो चाहिँ तपाईँहरूले बुझ्नै पर्ने कुरा के भन्दाखेरि किशोर अवस्थामा चाहिँ भर्सक यौन गतिविधिमा संलग्न नै नहुनुहोस् र यदि हुनु पर्यो भने तपाईँले संयमित भएर परिवार नियोजनको साधन प्रयोग गर्नुहोस्। त्यो साधन कन्डम पनि हुनसक्छ जसले तपाईँलाई यौन रोगहरूबाट जोगाउँछ। त्यो साधन तपाईँलाई चाहिँ पिल्स पनि हुनसक्छ जसले चाहिँ नियमित रूपमा सेवन गर्नु तपाईँको गर्भ रहने सम्भावना कम गर्छ। र केही भएन भने तपाईँले आकस्मिक गर्भनिरोधन साधन अर्थात् असंयमित यौन व्यवहार पछिको 72 घन्टा, अझ त 72 घन्टा होइन 105 घन्टापछि पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र त्यसले गर्दाखेरि तपाईँको गर्भ चाहिँ रहनबाट जोगिन सक्छ र यसले गर्भपतनको खतराबाट पनि कम गर्न सक्छ। अब गर्भपतन गराउने पद्धतिको बारेमा पनि भने मैले, औषधि चाहिँ नेपालमा 4 किसिमको औषधि चाहिँ लेगलाइज छ होइन। त्यसमा चाहिँ 5वटा ट्याब्लेट हुन्छ। एउटा ट्याब्लेट तपाईँले पहिलो दिन खानुपर्छ भने बाँकी 4वटा ट्याब्लेट चाहिँ तपाईँलाई सिकाइन्छ जिब्रो मुनि राख्नलाई अथवा योनि मार्गमा राख्नलाई, र त्यो तपाईँले अर्को दिन घरैमा पनि राख्न सक्नुहुन्छ। यो घरैमा पनि युज गर्न सकिन्छ होइन। अझ अर्को पद्धति भनेको चाहिँ प्लास्टिकको क्यानुलाले सफा गर्ने हो। यो प्लास्टिकको क्यानुलाले सफा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यसको लाग्ने समय भनेको चाहिँ करिब करिब तपाईँहरूलाई चाहिँ आधा घन्टाभित्र सबै सकिन्छ। आधा घन्टा लाग्ने प्रोसिड्युर भनेको त खासमा त 5 देखि 7 मिनट हो होइन। तर तपाईँलाई चाहिँ नदुख्ने औषधि खान दिनुपर्छ। नदुख्ने औषधि खान दिएर बेहोस नगरिकन गर्ने हो यो होइन। नदुख्ने औषधि खान दिएर चाहिँ प्लास्टिकको क्यानुला हुन्छ। त्यो प्लास्टिकको क्यानुला तपाईँले युट्युबहरूमा सर्च गर्न सक्नुहुन्छ, MBA भनेर सर्च गर्नुभयो भने प्लास्टिकको क्यानुला देखाइहाल्छ, प्रोसिड्युर तपाईँलाई देखाइहाल्छ होइन। नदुख्ने औषधि खान दिएर र भर्ना नगरिकन होइन प्लास्टिकको क्यानुलाले सफा गरेर तपाईँलाई त्यही दिन घर पठाउँछन् र त्यो गरिसकेपछि तपाईँले नर्मल एक्टिभिटी गर्न पाउनुहुन्छ। कसै कसैलाई चाहिँ त्यो महिनावारी जस्तो 3-4 दिन रगत जान सक्छ, कसै कसैलाई नजान नि सक्छ। त्यसैले यो पनि एकदमै सेफ मेथड हो र यसले अरूलाई थाहा हुने, पछि थाहा हुने, पछि नराम्रो गर्न पनि हुने, यो दुइटै मेथडहरू चाहिँ गर्भपतनको चाहिँ विश्व स्वास्थ्य सङ्घले चाहिँ यसलाई मान्यता दिएको र संसारका 134वटा देशमा चाहिँ यो प्रयोगमा भइरहेको छ र नेपालमा सन् 2002बाट नै प्रयोग भएको कारणले गर्दाखेरि अहिले त 15 वर्ष लगभग लगभग भइसक्यो होइन। र यसले चाहिँ त्यस्तो धेरै इम्प्याक्ट नराम्रो देखिएको छैन। र अझै भन्नुपर्दाखेरि कानुनी रूपमा मान्यता प्राप्त भएको अस्पतालमा मान्यता प्राप्त चिकित्सकले गर्दाखेरि अहिलेसम्म एकजना महिलाको पनि मृत्यु भएको छैन। यो 15 वर्षको हिस्ट्रीले यो कुरा भन्छ। त्यस कारणले गर्दाखेरि यो आफैमा कति सक्सेस हो, कति राम्रो हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझिहाल्छ। र करिब करिब वर्षको झन्डै झन्डै 1 लाख महिलाहरूले चाहिँ यो सेवा लिइरहेको छ र अहिलेसम्मको तथ्याङ्कले देखाउँदाखेरि पछिल्लो 73-74सम्ममा आइपुग्दाखेरि 10 लाखभन्दा बढी महिलाहरूले चाहिँ सुरक्षित गर्भपतन सेवा लिइसकेको छ। त्यसैले यो चाहिँ एकदम सक्सेस हो, राम्रो हो होइन। तर यसको अर्थ चाहिँ तपाईँहरूले चाहिँ गर्भपतनतिर प्रेरित गर्न खोजेको चाहिँ होइन। परिवार नियोजनको साधन प्रयोग गर्नुहोस्, अझ संयमित यौन व्यवहार गर्नुहोस्, जसले गर्दाखेरि यो पीडाबाट चाहिँ तपाईँहरू बस्न सक्नुहुन्छ। र यदि कतम कदाचित गल्ती भइ नै हाल्यो भने, मिस्टेक भइ नै हाल्यो भने यसको अन्तिम चाहिँ आत्महत्या होइन, तपाईँ थुनिएर बस्नुपर्ने होइन, तपाईँ डराएर चाहिँ आत्मसमर्पण गर्नुपर्ने पनि होइन। तपाईँ खुल्ला रूपमा यो सेवा लिन सक्नुहुन्छ। यो सेवाले गर्दाखेरि तपाईँलाई एकचोटि त पीडा हुन्छ, तर जिन्दगीभर त्यसको कारणले चाहिँ रुमेलिराख्नुपर्ने अवस्था पनि रहँदैन भन्न चाहन्छु।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।